हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
जय मसीह। क्रिसमस आउँदैछ है, अनि क्रिसमस आउने दिनमा रमाइलो समय हुन्छ सबैको लागि। अनि हाम्रो यहाँ एकजना छिमेकी हुन्छ, भर्खर हामीले भेटेको बाटोमा, अनि उहाँलाई झन् रमाइलो समय भएको अहिले, किनभने त्यो छिमेकीले अमेरिकामा जाने मौका पायो उहाँको परिवारमा। अनि सबै छिमेकीहरूले उहाँको बारेमा बोल्दै के भन्छन् भने, ए कति के भन्छन्, भाग्यमानी भन्छन् होइन, कति भाग्यमानी छ भन्छन्। अनि उनीहरू खुब खुसी भयो, त्यसको बारेमा मात्रै बोल्नुहुन्छ जहिले पनि भेट्ने बेला, म अमेरिका जान्छु, कस्तो होला, के हुन्छ, एकदमै कति खुसी हुन्छ। अनि छिमेकीले के भन्छन् भने भाग्यमानी भयो भन्छन्, तर ठिक हृदयले बोल्छन् कि बोल्दैनन् भाग्यमानी? एकदमै भित्रदेखि खुसी भएर बोल्छन् कि लोभ भएर दह गरेर बोल्छन्? तपाईँको विचार? भित्रदेखि चाहिँ खान्छन् उनीहरूलाई, मजाले पायो, यसलाई किन जानु पर्यो भन्ने हुन्छ है। मानिसको बानी हेर्नुहोस्, मानिसको बानी त्यस्तै हुन्छ। अरूले भएको कुरालाई मलाई हुन्थ्यो, मलाई पनि यस्तो छ, मलाई पनि त्यस्तो हुनु पर्यो भन्ने हाम्रो बानी हुन्छ। तर बाइबलले सिकाउँछ हामीलाई, प्रेम भनेको दया गर्ने होइन गरे। हामी एकछिन प्रेमको बारेमा सिक्नेछौँ आज, विशेष गरेर दयाको बारेमा हामी सिक्नेछौँ आज। अनि हामीले पहिलो कोरिन्थीको पुस्तकमा हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायमा 4 देखि हामी पढ्छौँ 8 सम्म। पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायको 4 देखि 8 पदसम्म हामीले पढ्नेछौँ। एकजनाले पढिदिनु होला।
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न शेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, धर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबैको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ।
धन्यवाद। प्रेम एकदमै महत्त्वपूर्ण छ तपाईँ अनि मेरो लागि। बाइबलले त्यस सिकाउँछ। जति राम्रो काम गरोस् तर तपाईँसँग प्रेम छैन भने त्यो काम छैन, फाइदा हुँदैन। अनि 8 पदमा लेखेको छ, प्रेमले फेल खाँदैन अरे। अङ्ग्रेजीको फेल बोल्छौँ नि नेपालीमा, फेल खाने, जस्तो एसएलसी पास फेल खान्छ नि, प्रेमले कहिले फेल खाँदैन अरे। हामी कहिले फेल खाँदैन, कहिले बेठिक हुन्न प्रेम। प्रेम जहिले पनि फाइदा ल्याउँछ, प्रेम जहिले पनि राम्रो हुन्छ गरे। बरु प्रचार गर्ने बन्द हुन्छ, पछि काम छैन। स्वर्ग पुगेर म प्रचार गर्नु पर्दैन, किनभने सबै चाहिँ परिपक्व हुन्छन्। बरु पैसा दिने गरिबलाई चाहिँ बन्न हुन्छ, स्वर्गमा गरिब मान्छे हुँदैन, तर प्रेम चाहिँ कहिले अन्त हुने छैन। त्यसकारणले तपाईँ अनि मैले फाइदा पाउनेलाई, तपाईँ अनि म परमेश्वर जस्तै हुनुलाई प्रेम गर्ने सिक्नुपर्छ। अनि प्रेम कस्तो छ अरे, प्रेम दाह गर्दैन, दाह गर्दैन। दाह भनेको के हुन्छ भने आफ्नै सामान नभए पनि अर्को मान्छेको सामानलाई छैने भनेको दाह हो। अर्को मान्छेको शक्तिलाई, अर्को मान्छेको ज्ञान बुद्धिलाई, अर्को मान्छेको के भन्छन् वरदानलाई छैने भनेको दाह हो। ए फलाना जस्तै म बाटो आउने हुन्थ्यो, फलानाको घर जस्तै म बनाउने हुन्थ्यो, फलानाको काम जस्तै पाउने हुन्थ्यो, फलानाले प्रशस्त भएको मेरो छैन भन्ने त्यो सबै दाह हो। अनि दाह भनेको हामीसँग नभएको कुरालाई खोज्ने हो, हामीसँग नभएको कुरालाई एकदमै हेर्ने अनि ओहो योलाई मलाई मनपर्छ, मलाई चाहिन्छ यो भनेको दाह हुन्छ।
तर प्रेमले त्यस्तो गर्दैन। प्रेम कस्तो छ भने जस्तो छौँ हामी, जस्तो हाम्रो यो शक्ति हुन्छ, जस्तो ज्ञान बुद्धि हुन्छ, जस्तो पैसा हुन्छ, जस्तो ता हुन्छ, जस्तो श्रीमान हुन्छ, जस्तो श्रीमती हुन्छ, जस्तो गाउँमा बसेछौँ, प्रेम सन्तुष्टि हुन्छ। हामी जस्तो भए पनि प्रेम त्यस्तै खालको हुन्छ। अनि हामी प्रेम गर्ने सिक्नु पर्नेछ, हामी सन्तुष्ट पाउने कोसिस गर्नुपर्छ। हामी किन दह गर्छौँ? हामी एकछिन विचार गरौँ, दह किन गर्छौँ हामीले? कारण के हुन्छ? कारण चाहिँ हामीले आफ्नै कुरालाई हेर्दैनौँ, अर्को मान्छेको कुरालाई ध्यान दिन्छौँ। हामी किन दह गर्छौँ? किनभने आफ्नै कुरालाई ध्यान दिँदैनौँ, तर अरू मान्छेको कुरालाई ध्यान दिन्छौँ। आफै भएको कपडालाई मतलब छैन, अर्को मान्छेको आहा कति राम्रो सारी भन्छ। आफ्नै जग्गा चाहिँ हेर्दैनौँ हामीले, दुई कताको कुरा हामी हेर्दैनौँ, अर्को मान्छेको 10 कतालाई हेर्छौँ। अनि त्यस कारणले दह गर्छौँ। आफ्नै कुरालाई बिर्सेर अर्को मान्छेको कुरालाई सोचेर हामी दह गर्छौँ। अनि दह कस्तो छ भने मुखबाट आउँछ, जति बोल्नुहुन्छ नि त्यति वृद्धि हुन्छ गरे। येशू ख्रीष्टले भन्नुहुन्छ लुकाको पुस्तकमा 6:45 हामी पढ्नु पर्दैन, तर उहाँले भन्नुहुन्छ जे हृदयमा छ मुखबाट निस्किन्छ गरे। जे हृदयमा हुन्छ त्यसको बारेमा मुखले बोल्छ। अनि तपाईँको मुखबाट ए फलानाको राम्रो यस्तो छ उस्तो छ, कति राम्रो ऊ हो बोल्नुहुन्छ, बोल्दै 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 गर्नुहुन्छ भने त्यो दह आउँछ, रिस आउँछ, दह आउँछ, लोभ आउँछ। त्यसकारणले हाम्रो मुखद्वारा हामी के बोल्छौँ, के को बारेमा हामी सोच्छौँ, हामीले विचार गर्नुपर्छ, हामी होसियारी हुनुपर्छ। याकुब 3:6 पद तपाईँले पढिदिनुहोस्। याकुब 3:6 पद हामीले एकछिन पढौँ।
जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ।
जिब्रो यस्तो शक्तिशाली छ कि तपाईँको जीवनको बाटोलाई चलाउँछ गरे। तपाईँको जिब्रोले तपाईँलाई कि यता कि यता पठाउन सकिन्छ, कि नर्कतिर कि स्वर्गतिर, कि आशिषको बाटोमा कि श्रापको बाटोमा तपाईँको जिब्रोले पुर्याउँछ गरे। हामी होसियार हुनुपर्छ। जिब्रो यस्तो छ गरे कि यो यत्रो शक्तिशाली गोदालाई मुखमा ऊ हालेर के भन्छन् त्यसलाई गरम राखेर हामी सानो भए पनि, हामी कमजोर भए पनि हामी चलाउन सकिन्छ, हो कि होइन?
लगाम।
हो त्यसरी चाहिँ तपाईँको जिब्रोको, तपाईँको मुखको शब्दले तपाईँको जीवनलाई आशिष दिन सक्छ कि तपाईँको जीवनलाई श्राप दिन सकिन्छ। अनि तपाईँले जहिले पनि दहको कुरा गर्नुहुन्छ भने तपाईँ कुन बाटोतिर लाग्नुहुन्छ? नर्कको हुन्छ। तपाईँले आशिषको बाटोमा जानुहुन्न, तपाईँ सन्तुष्टको बाटोमा जानुहुन्न त्यो बेलामा। त्यसकारण दह हामी किन गर्छौँ? किनभने हामी बढी अरूलाई हेर्छौँ, आफ्नै कुरालाई हामी ध्यान दिँदैनौँ। आफै पाएको आशिष, हाम्रो भाइलाई धन्यवाद, आज आशिष बाँड्नुभयो, एकदमै राम्रो। किनभने आशिष भर्ने बेलामा कस्तो हुन्छ भने हामीले पाएको कुरालाई वास्ता हुन्छ नि त्यो बेलामा। आहा, परमेश्वरले मलाई यत्रो दिएको, अरूलाई हेरे छैनौँ, आफै भएको आशिषलाई ध्यान दिएको। अनि तपाईँ अनि मैले त्यो सिक्नुपर्छ, आफ्नै कुरालाई हेरविचार गर्ने। मत्ती 6 को पुस्तकमा येशू ख्रीष्टले बोल्नुहुन्छ, तपाईँको धन सम्पत्ति यो संसारमा नगर्नु, नथुपार्नु, तर स्वर्गमा गरे, होइन? अनि येशू ख्रीष्टले बोल्नुभयो, तपाईँले नगर्नु भन्नुभएको अर्थ तपाईँको यो त त्यहाँ स्वतन्त्र छ। म मेरो ध्यानलाई यो संसारमा राख्न सक्छु अनि मेरो ध्यानलाई म स्वर्ग पनि राख्न सकिन्छु, म स्वतन्त्रमै हो। म यो संसारको धन सम्पत्तिलाई अनि मेरो छिमेकीको कुरालाई हेरिबस्नु सक्छु, ए मलाई पनि यस्तो गाडी चलाउने हुन्थ्यो, म बोल्न सक्छु, तर येशूले भन्नुभयो त्यो नगर्नु, त्यो नगर्नु, फाइदा हुन्न, त्यो प्रेमको बाटो होइन, त्यो सन्तुष्ट पाउनेको बाटो होइन। हामी किन दह गर्छौँ? किनभने तपाईले अन्य जातिलाई यो उनीहरूको लेखेको कुराहरू पढ्नुभयो भने उनीहरू बोल्छन्, किनभने हाम्रो भित्र यो त कल्तो छ गरे, यो त पल छ यहाँ भित्र हाम्रो हृदयमा, अनि त्यसमा के गुस्सा आउने हामी थाहा छैन, सन्तुष्टि छैनौँ, हामी पुग्दैनौँ कहिले पनि हामीलाई। अनि त्यो कल्तोमा हामीले रक्सी राख्ने खोज्यौँ, पैसा राख्ने खोज्यौँ, धन सम्पत्ति राख्ने खोज्यौँ, सुन्दर कुराहरू राख्ने खोज्यौँ, तर त्यो कल्तो कहिले पुर्दैन। तर त्यो कल्तो चाहिँ त्यो तपाईँको भित्रको अशान्तिलाई प्रभु येशू ख्रीष्टले मात्रै सन्तुष्ट राख्न सक्नुहुन्छ। तर मान्छेले दाह गर्ने कारण के हुन्छ भने, म अझै 10 कता पाउँथ्यो भने मलाई सन्तुष्टि हुन्थ्यो कि, आशाले दाह गर्छ। म अझै राम्रो कपडा लगाउने पायो भने म सन्तुष्ट पाउँथ्यो कि, अनि सन्तुष्ट पाउँदैन। अनि अझै अमेरिकामा जाने पाउँथ्यो भने सन्तुष्ट हुन्थ्यो कि, शान्ति पाउँदैन। अझै म धेरै धन सम्पत्ति कमाउने हुन्थ्यो कि, सन्तुष्ट पाउँदैन। त्यो शान्ति पाउनलाई हामी दाह गर्छौँ। ए फलानालाई शान्त होला नि, किनभने उहाँको धेरै धन सम्पत्ति हामी सोच्दै हामी त्यो खोज्दै गर्छौँ। हामी दाह गर्ने कारण के छ भने हामीलाई भएको कुरालाई हेर्दैनौँ, हामीसँग भएको कुरालाई हामी हेर्दैनौँ। धेरै वर्ष अघि सबिन अनि म मुगुमा जाँदै जुम्लाबाट दुईटा लेक काट्नु पर्छ हिँड्दै, 2 दिन लाग्छ, दुईटा लेक काट्नु पर्यो मुगुमा जानलाई। अनि पहिलो दिनमा हिउँ परेन, दोस्रो दिन बेसरी हिउँ पर्यो, बिहान उठ्ने बेला यति हिउँ थियो। अनि हामी अझै लेक काट्नु परेको थियो, यस्तो चिसो दिनभरि हिउँ परेको थियो, हामी दिनभरि हिउँमा हिँडेको हिँडे भयो। अनि त्यो हिउँमा हिँड्दै हामीलाई एकदमै जाडो भएको थियो। अनि सबिन अनि म गनगन गर्ने थाल्यौँ, किन परमेश्वरले यो बताउनु भयो यो बेलामा दुःख दिनलाई? अनि एकदमै कस्तो चिसो भएर अब मर्छौँ अघि, अब के हो, अब चिया पनि पाउँदैन, बस्ने ठाउँ पनि छैन, अझै अब उनीहरूलाई लागि जोस गन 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 गर्दै गर्न थाल्यो हेर्नुहोस्। अनि हामी यो त पसलमा, चिया पसलमा रोक्यौँ, चिया खान लाग्यो। अनि हामी यस्तो चिसो भयो, हामी चुप्पै बस्थ्यौँ दुईजना, कस्तो भएको थियो। अनि एकजना सानो फुच्चे आएको, जुत्ता नलगाएर आयो भित्र हिउँबाट, अनि कुत्ता आगो भित्र हालिदिनु। म यस्तो आगो ताप्न लाग्यो, मेरो अगाडि पक्क कुत्ता हालिदियो। त्यो देखेर म चाहिँ गनगन त्यो एक पनि गरेन पछि, किनभने मसँग कोट छ, मसँग स्वेटर छ, मसँग पन्जा छ, मसँग टोपी छ, मसँग जुत्ता छ, यत्रो मोजा पनि छ हेर्नुहोस्। अब कसरी गनगन गर्ने, अब त्यो कोटाइको केही पनि छैन, तर हाँस्दै आएको यहाँ पक्क आगोमा हालिदिनु भयो। जबसम्म हामी अर्को मान्छेको दुःखलाई हेर्दैनौँ, हामीले आफ्नै अरू मान्छेको सुखलाई मात्रै हेऱ्यौँ भने गनगन हुन्छ। तर अर्को मान्छेको दुःख देखेर चाहिँ आफैलाई ओहो ल परमेश्वर धन्यवाद बोल्छौँ, हो कि होइन? त्यसकारण आफैभन्दा धेरै भएकोलाई चाहिँ नहेर्नुहोस्, तर तपाईसँग भएको कुरालाई हेर्नुहोस्। तपाईसँग कपडा छ, तपाईसँग परिवार छ, छोराछोरी छन्, घर छन्, जग्गा छ, काम छ, पैसा छ, 5 रुपियाँ छ होला कल्तीमा, भएको कुरालाई चाहिँ हेर्नुहोस्, नभएको कुरालाई किन हेर्नुहुन्छ? नभएको कुरालाई हेर्नुभयो किन हुन्छ? दाह हुन्छ। अनि त्यो प्रेमको बाटो होइन, त्यो चाहिँ फाइदा ल्याउने कुरा होइन। हामी परिवार भएर, तपाईको आफ्नै परिवार भएर कहिलेकाहीँ हप्ताको एकचोटि, हप्ताको दुईचोटि बसेर आफै भएको आशिषलाई सम्झनुहोस्, एकअर्कासँग धन्यवाद बोल्नुहोस् परमेश्वरलाई। ल परमेश्वर तपाईँलाई धन्यवाद, यो हप्ताभरि हामीलाई खाना जुटाउनु भयो, तपाईँले बोल्नुहोस्। ल परमेश्वर धन्यवाद, यो हप्ताको तपाईँले कमाल दिनुभएको छ चिसो समयको लागि, धन्यवाद बोल्नुहोस्। कमसे कम हप्ताको एकचोटि याद गर्नुहोस् परमेश्वरले दिएको कुरा, अनि पछि तपाईँको जीवनको दह छ भने त्यो हटाइन्छ। आमेन। तर तपाईँको आशिषलाई सम्झिनु हुन्न भने बिस्तारै बिस्तारै के हुन्छ, गनगन हुने थाल्छ, अनि अरू मान्छेको भएको कुरालाई हेरिरहन्छ, अनि खोज्दै अर्को कुरा, अर्को मान्छेको कुरालाई धन सम्पत्तिलाई खोजिरहने, अनि त्यो चाहिँ प्रेमको बाटो होइन। हामी किन दह नगर्ने र? दह नगर्ने कारण के हुन्छ? दहले मान्छेको बीचमा अशान्ति ल्याउँछ, दहले मान्छेको बीचमा झगडा ल्याउँछ, विवाद ल्याउँछ, समस्या ल्याउँछ। तपाईँको कुनै मण्डली हेर्नुहोस्, त्यो मण्डली छुट्यो भने कारण के हुन्छ? दहको कारणले। एकजनाले अर्को मान्छेको कुरालाई छाएर दहको कारणले एकता हुन सक्दैन। त्यसकारणले हाम्रो दह छ भने हामीले हटाउनु पर्यो, बीचमा एकता हुनलाई, सन्तुष्ट पार्नलाई। तर दह किन नगर्ने भने, किनभने जे तपाईँले खोज्नुहुन्छ अन्तिममा तपाईँले हराउनुहुन्छ। जे तपाईँले खोज्नुहुन्छ अन्तिममा त्यो कुरा तपाईँले हराउनुहुन्छ। मत्ती 6 पुस्तकमा त्यही सिकाउँछ हामीलाई, तपाईँको धन सम्पत्ति यो संसारमा नतुपार्नु तर स्वर्गमा हो गरे। कारण के हो? संसारको धन सम्पत्ति केले खान्छ अरे?
किराले खान्छ, खिया लाग्छ,
किराले, चोरले अनि कियाले। कारण के छ भने धन सम्पत्ति पाउला तर एक दिन सबै हराउँछ, अनि त्यो बेला दुःख लाग्छ कि लाग्दैन? अस्ति भर्खर हो मेरो साथीहरू फ्रेन्ड्सबाट आएर मलाई नयाँ क्यामेरा ल्याएको, यति खुसी भयो मलाई। नयाँ क्यामेरा बोकेर म जाजरकोटमा जाँदै म खिच्दै गरेको, अनि 2-3 दिनपछि मेरो झोला कता राखेको, एकजनाले ट्याप्प लगाइहाल्यो। अन्तिम दिनमा तपाईँको ट्याप्प लगाउने सबै कुरा हुन्छ, जान्छ सबै, जग्गा जान्छ, कपडा जान्छ, धन सम्पत्ति जान्छ, तपाईँको नाम इनाम जान्छ, सबै जान्छ। अनि त्यो बेला कति दुःख लाग्छ। त्यसकारणले येशूले भन्नुभयो, तपाईँको धन सम्पत्तिलाई संसारमा नराख्नुहोस्, बरु स्वर्गमा राख्नुहोस्, अनि त्यहाँ हराउँदैन। आमेन। त्यो कसैले लग्न सक्दैन, कसैले चोर्न सक्दैन, कसैले त्यो ठाउँमा किया लाग्दैन, किराले पनि खाँदैन। त्यसकारणले दह गर्नुहोस्, तर असल कुराको लागि दह गर्नुहोस्, असल कुरालाई खोज्नुहोस्, चोर्नै नसक्ने कुराहरूलाई खोज्नुहोस्, जस्तो प्रेम गर्ने, व्यवहारिक कुराहरूलाई खोज्नुहोस्, पवित्रता खोज्नुहोस्। अनि त्यो कुराहरू कसैले तपाईँबाट चोर्न सक्दैन। उपदेशकको पुस्तकमा हामी अलिकति हेर्नेछौँ उपदेशकको पुस्तकमा। तर त्यहाँ एकजना सलोमन राजाले लेखेको हो, अनि उहाँ यो संसारको सबभन्दा ज्ञान बुद्धि पाएको व्यक्ति हुनुहुन्थ्यो, हो कि होइन? अनि सलोमन राजाले यो संसारमा फाइदा भएको के हुन्छ र उहाँले खोजिरहनु भएको थियो। अनि उपदेशकको पुस्तकले उहाँले हामीलाई सबै बताइदिनु भयो। अनि त्यहाँ उहाँले भन्नुभयो, मान्छेले अहिले यो संसारमा तपाईँलाई चिन्ला, तर भोलि पर्सि तपाईँको मृत्युपछि तपाईँलाई बिर्सिन्छ भन्नुभयो। त्यसको अर्थ के हो भने यो संसारमा सबै मान्छे तपाईँलाई चिन्ने बनाउनुहोस्, तपाईँ के भन्छ फेमस बन्नुहोस्, तपाईँ हिरो बन्नुहोस्, तर तपाईँको मृत्यु बित्तिकै भने मान्छे कहिले सम्झिने छैन, त्यो व्यर्थ हो गरे, त्यो व्यर्थ हुन्छ। जे तपाईँले थुपार्ने कोसिस गर्नुहुन्छ यो संसारमा त्यो व्यर्थ हुन्छ भने उपदेशकले सिकाउँछ हामीलाई, जे हामी खोज्छौँ त्यो हराउनेछौँ। उपदेशक 9:6 लेखेको छ, तपाईँले एकछिन त्यो पढिदिनु होला। उपदेशक 9 अध्यायको 6 पद।
तिनीहरूका प्रेम, घृणा, ईर्ष्या सबै लोप भएका हुन्छन्। सूर्यमुनि गरिएको कुनै काममा तिनीहरूको फेरि कहिल्यै भाग हुँदैन।
जे लोभ गर्छौँ यो संसारमा, जे प्रेम गर्छौँ यो संसारमा, जे हामी डाह गर्छौँ यो संसारमा, अन्तिममा यो प्रत्येक कुरा हामीले हराउनेछौँ। त्यसै कारणले लोभ नगर्नु, प्रेम नगर्नु यो संसारको कुरालाई। है, इज्जत पाउने, ए यो संसारमा मलाई इज्जत चाहिन्छ, मलाई चिन्नु पर्यो मान्छेले, मलाई चाहिँ आधार गर्नु पर्यो यो संसारमा। त्यो इज्जत, त्यो आधार चाहिँ तपाईँको मृत्युको दिनमा हराउनुहुन्छ। हेर्नुहोस्, तर बरु परमप्रभुले तपाईँलाई चिन्छ भने त्यो इज्जत अनि त्यो आधार कहिले हराउने छैन। आमेन। परमप्रभुले भन्नुभयो तपाईँ स्वर्गमा पुगेर तपाईँको नाममा कम्बाको माथि लेख्नेछु। आमेन। त्यो कम्बा भत्काउने को हुनसक्छ? कोही छैन। त्यो कम्बा भत्काउने, तपाईँको नाममा लेख्ने कम्बा चाहिँ भत्काउने कोही पनि छैन। त्यो बरु इज्जत अनि त्यो प्रशंसा कहिले चाहिँ अन्त आउने छैन। तर यो संसारले मान्छे मलाई इज्जत गर्ने भने मैले खोज्ने पर्दैन, मतलबै छैन। यो संसारको मान्छे को हुन्? त्यसकारण यो संसारको कुरालाई हामी हराउनेछौँ, तर स्वर्गको कुरालाई चाहिँ कहिले हराउने छैन। हामी अर्को मान्छेको कुरालाई हेर्छौँ, हेर्छौँ, हेर्छौँ अनि हामी सोच्छौँ, ए यो कति राम्रो, कति आहा नि कति शान्ति ल्याउने हो। हाम्रो अङ्ग्रेजीमा हामी के भन्छौँ भने हाम्रो बारको उतापट्टिको घाँस हरियो हुन्छ अरे, आफ्नैपट्टि हरियो छैन, उतापट्टि हरियो हुन्छ अरे। भने नेपाली भाषामा भन्नु पर्यो भने हाम्रो बारभन्दा उता छिमेकीको बारीमा मकै राम्रो छ अरे, हाम्रो मकै ठिक छैन। यसको अर्थ कि जहिले पनि आफ्नै चाहिँ ठिक छैन, अर्को मान्छे त्यो ठिक हुन्छ जहिले पनि सोच्छौँ। तर हामी त्यहाँ जुन्थ्यौँ भने त्यहाँको पनि ठिक हुन्थेन, अर्को पनि ठिक हुन्थ्यो। कहिले पनि आफै भएको कुरालाई ठिक हुँदैन जस्तो लाग्छ हामीलाई। असन्तुष्टि हामी जहिले पनि हुन्छौँ। तर होसियार हुनुहोस्, किनभने अर्को मान्छेको जीवन राम्रो देख्ने भए पनि राम्रो हुँदैन। उनीहरूको जीवनमा पनि दुःख छ, अशान्ति छ, चोट छ, चिन्ता छ। यो बलिउडको मलाई थाहा छैन, हलिउडको एक्टरहरू मैले हेर्छु, उनीहरूसँग अब यो संसारले चिन्छ, उनीहरूसँग पैसा छ, उनीहरूसँग धेरै धेरै केलाउने भनौँ न, राम्रो गाडी छ, राम्रो घर छ, के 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 छ, के के छ। अनि देख देख आहा नि हिरो कति राम्रो, कति शक्तिशाली, कति बाटो बोल्छौँ। तर तपाईँले उनीहरूको जीवनलाई वास्तविक बुझ्नुभयो भने उनीहरूको जीवन चाहिँ त्यति राम्रो छैन। प्रत्येकजना लगभगले ड्रग खान्छन्, किनभने उनीहरू चिन्ताले खानुपर्छ। हेर्नुहोस्, प्रत्येकजनाको जीवनमा डिप्रेसन भन्छ, यो दिमागको समस्याहरू हुन्छन्। प्रत्येकजनाले यति चिन्ता गर्छ आफ्नो शरीरको बारेमा कि धेरै पैसा जान्छ। उनीहरू के भन्छन्, अपरेसन गर्छन्, आफ्नै मुखलाई बिगार्ने, आफ्नै मुखलाई राम्रो बनाउने, आफ्नै ज्यानलाई बलियो बनाउने ड्रग खान्छन्। उनीहरू यति चिन्ता गर्छ, यति चिन्ता गर्छ आफ्नो शरीरको बारेमा, उनीहरूको के सुक्खा छैन। तर हामी बोल्छौँ, आहा नि त्यति सुन्दरी हुने पाउने हुन्थ्यो, त्यति ह्यान्डसम हुने हुन्थ्यो। तर त्यति ह्यान्डसम, त्यति सुन्दरी हुनलाई कति चिन्ता, कति दुःख गर्नुपर्छ। उनीहरूको जीवनमा वास्तविक हुने आराम छैन। कुरा के छ भने जहिले पनि आफै भएको अरूको राम्रो देखिन्छ भनेको कुरा हुन्छ, तर होइन राम्रो, त्यस्तो हामीले सोच्ने होइन। हामी उपदेशकको पुस्तकमा 2:1-11 हामी पढ्नेछौँ। त्यहाँ सलोमनको अनुभव उहाँले गर्ने पायो। तपाईँ अनि मैले अनुभव यस्तो गर्ने पाउँदैनौँ, तर सलोमनले गर्नुभएको छ है। तपाईँले पढिदिनुहोस् उपदेशक 2:1-11 पदसम्म, ध्यान दिएर सुन्नुहोस् है।
मैले आफ्नो मनमा विचार गरेँ, आऊ अब असल कुरा चाहिँ के हो भनी पत्ता लाउन म सुख विलाससित तिम्रो जाँच गर्नेछु, तर त्यो पनि व्यर्थै रहेछ भनी प्रमाणित भयो। मैले भने, हाँसो मूर्खता हो अनि सुख विलासले के फाइदा गर्छ? दाखमद्य पिएर तथा मूर्खतालाई अँगालेर मैले आफैलाई प्रफुल्ल तुल्याउन कोसिस गरेँ। मेरो मनले अझै मलाई बुद्धिद्वारा डोराउँदै थियो। आकाशमुनि यस छोटो जीवनमा मानिसहरूका निम्ति असल काम के हो जान्न मैले भनी मैले इच्छा गरेँ। मैले ठुला योजनाहरू थालेँ। मैले मेरो निम्ति घरहरू बनाएँ। मैले दाखको खेत स्थापना गरेँ। मैले बगैँचाहरू र उद्यानहरू बनाएर तिनमा सबै प्रकारका फलफुलका रुखहरू रोपेँ। लह लह बढ्दै गरेका वृक्षहरूका उद्यानहरूलाई सिँचाइ गर्न मैले पानीका ठुला ठुला जलाशयहरू बनाएँ। मैले कमारा कमारीहरू किने र मेरो घरमा जन्मेकाहरू कमारा कमारी पनि थिए। म अघि यरूशलेममा हुने अरू कुनैका पनि मेरा भन्दा धेरै गाईबस्तुका बथान र भेडा बाख्राका बथान थिएनन्। मैले मेरो निम्ति सुन र चाँदी तथा राजाहरू र देश देशबाट धन सम्पत्ति थुपारे। मैले गायक र गायिकाहरू र एउटा स्त्री गृह पनि मानिसहरूका हृदयको मनोरञ्जनको निम्ति प्राप्त गरेँ। यरूशलेममा मेरो अघिका सबैभन्दा म धेरै महान भएँ। यी सबैमा मेरो बुद्धि मसँगै रह्यो। मेरा आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिन। कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिन। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो र यो चाहिँ मेरो सबै परिश्रमको फल थियो। तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो, बतासलाई खेदेको जस्तै मात्र रहेछ। सूर्यमुनि केही उपलब्धि भएन। 11 पद।
सलोमनको कुरालाई हामी वास्ता गर्नु पर्यो। उहाँ ज्ञान बुद्धि धेरै पाउनुभयो, तर उहाँले धेरै अनुभव पनि गर्नुभयो। उहाँले आनन्दलाई, शान्तिलाई खोज्नुभयो गरे। अनि जे उहाँले मन पर्यो उहाँले त्यो कुरा चाहिँ ल्यायो गरे। अब जे मलाई मनपर्छ म ल्याउन सक्दिनँ, मेरो त्यस्तो ज्ञान बुद्धि छैन, मेरो त्यस्तो पैसा पनि छैन, तर सलोमनको पैसा अनि ज्ञान बुद्धि सबै थियो। अनि उहाँले भन्नुभयो सुरुमा म रमाउने छु, अब अरू के गर्ने छैन, म रमाउने छु, म रक्सी खानेछु, हाँस्नेछु, नाच्नेछु भन्नुभयो। राजा भएर यो गर्नु सक्थ्यो, दिनभरि त्यही गर्नुभयो, दिनभरि मजा गर्नुभयो। अनि अन्तिममा उहाँले के भन्नुभयो, यो सबै व्यर्थ थियो, के काम थिएन, मलाई शान्ति दिएन। भने अर्को मान्छेको रमाउने कुरामा, अर्को मान्छेको सुख कुरालाई यसमा मलाई आनन्द दिन्छ भने आशा नगर्नुहोस्, दिन्न। सलोमनले कोसिस गर्यो, मिलेन, आनन्द उहाँले पाएन। दोस्रो कुरा 4 पदमा लेखेको छ, मैले ठुलो ठुलो कामलाई गर्ने कोसिस गर्यो। मान्छेले ठुलो ठुलो बिल्डिङहरू, राम्रो घर बनाउने कोसिस गर्छ, के को लागि? आफ्नो इनाम हो। फलानाको घर हेर, 10 तलाको सुनको यस्तो बलियो। अनि सलोमनले यत्रो महाकाम गर्नुभयो, ठुलो ठुलो सहर बनाउनु भयो। अनि देश देश, यो प्रत्येक देशको मान्छेले हेर्ने आएको, तर अन्तिममा उहाँले के भन्नुभयो भने यो सबै व्यर्थ हो, मलाई के आनन्द शान्ति दिएछ भने। तपाईको काम, तपाईको इनाम कमाउने कोसिस गर्नुहोस्, असल काम गर्दै गर्दै कमाउने कोसिस गर्नुहोस्, तर अन्तिममा त्यसमा शान्ति हुँदैन, हेर्नुहोस्, त्यसमा शान्ति छैन। पछि 7 अनि 8 पदमा उहाँले भन्नुभयो, मैले प्रशस्त पैसा जम्मा गरेको, सुन, गाई बाख्राहरू सबै धन सम्पत्ति टन्न बनाइदियो। त्यो बेलाको सबभन्दा दानी हुनुहुन्थ्यो सलोमन, त्यो देश, यो संसारको सबभन्दा दानी। अनि उहाँले 1000 जना श्रीमतीलाई विवाह गर्नुभयो। उहाँले यहाँ लेखेको छ के भने, मेरो जे इच्छा गर्यो मैले गरेँ, तर अन्तिममा के भयो भने मलाई सन्तुष्टि थिएन, मलाई आराम थिएन, मलाई आनन्द थिएन। 11 पदमा लेखेछ, अन्तिममा यो सबै कामलाई बुझेर व्यर्थ हो गरे। अनि दोस्रो कुरा यहाँ लेखेको छ, हावाको पछाडि दगुरेको जस्तै हुन्छ।
हावाको पछाडि दौड्ने भनेको राम्रो कि नराम्रो? मूर्खले गर्छ नि त। हावालाई चोप्ने कोसिस गर्नुहोस् न, त्यो मूर्ख काम हो, कामै छैन, कहिले चोप्ने छैन। त्यसकारण तपाईँले स्पष्ट पनि बुझ्नुहोस् कि तपाईँ अर्को मान्छेको जीवनमा असल कुरा देख्ने भए पनि त्यसको पछि लाग्नुभयो भने कहिले पनि शान्ति पाउनुहुन्न। किनभने सोलोमन राजाले कोसिस गर्नुभयो प्रत्येक कुरा, अनि उहाँले कुनै शान्ति, कुनै आराम, आनन्द पाउनु भएको थिएन। धन सम्पत्तिले, इनामले, इज्जतले। 9 पदमा के लेखेको छ भने, म यरूशलेममा, यो संसारमा म एकदमै श्रेष्ठ, म महान थियो गरे सोलोमन, म महान थियो। एकदमै टाढादेखि मान्छेले सोलोमनलाई हेर्ने आउँथ्यो गरे उहाँको ज्ञान बुद्धिको कारणले। त्यतिसम्म महान व्यक्ति हुनुहुन्थ्यो। तर उहाँले बोल्नुभयो, यो महानतालाई मलाई पनि खुसी परेछ, यो महानताले मलाई शान्ति दिएको छैन, यो व्यर्थ भयो मलाई। हामी जे पाउँछौँ त्यसले हामीलाई कहिले पनि सन्तुष्टि पर्दैन। हामी एकछिन उपदेशक 5:10 पनि पढौँला।
जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो।
तपाईँले जे माया गर्नुहुन्छ, जसको माथि दह गर्नुहुन्छ, त्यो कुरा भेटाउने भए पनि तपाईँलाई सन्तुष्टि हुने छैन। 10,000 तपाईँलाई चाहियो भने 10,000 पाएर 10,000 पुग्दैन अरे, 15,000 चाहिन्छ। 15,000 पाएर 15,000ले पुग्दैन, 20,000 चाहिन्छ। अनि त्यसरी कहिले पनि शान्तिले, पैसाले, सुन्दरताले, ज्ञान बुद्धिले, पोजिसनले, कामले कहिले शान्ति दिँदैन भने बाइबलले स्पष्ट रूपमा हामीलाई बताउँछ। त्यसै कारण दह किन गर्ने? अर्को मान्छेलाई हेरेर यो मलाई चाहियो किन बोल्ने भने आफै भएको कुरामा खुसी हुनुपर्छ। हामी कसरी खुसी हुन सक्छौँ त्यो पनि सोलोमनले हामीलाई सिकाउँछ। तपाईँले उपदेशक 5:18 अनि 19 पद पढिदिनुहोस्।
तब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु पिउनु र आफ्नो घोर परिश्रममा सन्तुष्टि खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो। यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो।
सन्तुष्टि हुने परमेश्वरको वरदान हो गर्ने। आमेन। सन्तुष्टि हुने परमेश्वरको वरदान हुने, परमेश्वरको वरदान हो गरे, हैन? पैसाले सन्तुष्टि दिँदैन, धन सम्पत्तिले सन्तुष्टि दिँदैन, कामले सन्तुष्टि दिँदैन, श्रीमानले सन्तुष्टि दिँदैन, श्रीमतीले सन्तुष्टि दिँदैन, बच्चाहरूले सन्तुष्टि दिँदैन। केले दिन्छ गरे? परमेश्वर। परमेश्वरले वरदान दिन्छ हामीलाई। जस्तो तामा सन्तुष्ट हुने परमेश्वरको उपहार हो त्यो। जति कम पैसा जति धेरै पैसामा जस्तो मान्छेको बीचमा बसेको परमेश्वरले मनको शान्ति दिन्छ हामीलाई। अनि तपाईसँग असन्तुष्टि छ भने पैसाले त्यो असन्तुष्टिलाई मारिदिने कोसिस नगर्नुहोस्। बुझ्नु भएको छ? सुन्नुहोस् है, म धेरै लामो गर्दिनँ अहिले। तपाईँ असन्तुष्टिमा हुनुहुन्छ भने पराईले त्यो असन्तुष्टिलाई चाहिँ मार्ने कोसिस नगर्नुहोस्। तपाईँ असन्तुष्टिमा हुनुहुन्छ भने पैसाले त्यो असन्तुष्टिलाई चाहिँ मार्ने कोसिस नगर्नुहोस्, कहिले मिल्दैन। तपाईँ असन्तुष्टि हुनुहुन्छ भने धन सम्पत्तिले भरेर तपाईँको असन्तुष्टलाई मारिदिने कोसिस नगर्नुहोस्, किनभने कहिले काम गर्दैन। असन्तुष्टलाई मारिदिने अनि शान्तिमा ल्याउने भने परमेश्वरले मात्रै सक्नुहुन्छ। आमेन।
धन सम्पत्तिले सक्दैन। मान्छेको अर्को घरमा बसेर, अर्को सहरमा बसेर, अर्को भाडामा बसेर, अर्को देशमा बसेर, अर्को गाउँमा बसेर, अर्को मान्छेको मण्डलीमा गएर त्यो कुराहरू तपाईँलाई कहिले शान्ति दिने छैन। तर परमेश्वरको वरदान मात्रै हुन्छ। जहाँ हुनुहुन्छ तपाईँ सन्तुष्टि हुन सक्नुहुन्छ। तर तपाईँ प्रार्थना गर्नुपर्छ, परमेश्वर मलाई सन्तुष्टि दिनुहोस्, किनभने मलाई डाह छ, मलाई लोभ छ, मलाई गाह्रो छ। आफ्नै काममा, आफ्नै भएको खानामा सन्तुष्ट दिने भने परमेश्वरको वरदान हो, उहाँको उपहार हो भने यो पदले स्पष्ट लेख्छ। अरू तमा धेरै लेखेको छ, तर हामी पढ्ने छैनौँ। तर तपाईँले लेख्ने मन लाग्छ भने लेख्न सक्नुहुन्छ। हितोपदेश 2:24-26, हितोपदेश 3:12-13 यही कुरा दोहोऱ्याउँछ। सन्तुष्ट भनेको परमेश्वरको वरदान हो। तर परमेश्वरको वरदान भए पनि हामीले सिक्नु पर्ने कुरा पनि हो, सिक्न पनि कुरा हो। फिलिपीको पुस्तकमा 4:11-13 पौलले पनि बोल्नुभयो, मलाई के छैन। उहाँले बोल्नुभयो, मलाई पैसा छैन, मलाई के पनि छैन, म जुनसुकै ठाउँमा म सन्तुष्ट हुन सक्छु। यहाँ पौलले लेखेको छ, किनभने म सन्तुष्ट हुने सिकेको हो। हामी यो पदलाई पढौँ बरु राम्रो छ। फिलिपीको पुस्तकमा 4:11-13 पद तपाईँले पढिदिनुहोस्।
खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होसिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै सब कुरा गर्न सक्छु।
मैले निश्चय गरेको छु रमाउने येशूमा को गीत हुन्छ, त्यही हो। मैले निश्चय गर्छु, म जब रुनु परोस्, जब हाँस्नु परोस्, जब भोक लागोस्, जब प्रशस्त होस् भने मैले निश्चय गर्छु रमाउने येशूमा। पौलले त्यही भन्नुभयो, म चाहिँ सिकेको छु। यो त कतम घरमा बस्ने भए पनि मलाई शान्ति छ, यो त सुन्दर यो राजदूरमा बस्ने पनि सन्तुष्टि छ, मलाई मतलबै छैन भन्नुहुन्छ पौलले। अनि विश्वासीहरू त्यस्तै हुनु पर्यो, जस्तो तहमा बसेछ, जस्तो छन् उनीहरूको वरदान, जस्तो छन् उनीहरूको परिवार समाज, त्यसमा खुसी हुने, किनभने येशू ख्रीष्टमा उनीहरू खुसी छन्। आमेन। मलाई खाना मात्रै, कपडा लगाउने मात्रै पुग्छ गरे हिब्रूको पुस्तकमा 13:5 त्यतिले मात्रै हामीलाई पुग्नु पर्छ। कारण के छ भने तपाईँले हिब्रू 13:5 पढ्नुभयो, कारण के हो भने परमेश्वरले हामीलाई कहिले त्याग्ने छैन, त्यसै कारणले हामी सन्तुष्टि छौँ। आमेन। हामी किन सन्तुष्टि हुन सक्छौँ? किनभने परमेश्वरले कहिले त्याग्ने छैन हामीलाई, जहिले पनि माया गर्नुहुन्छ, जहिले पनि आशिष दिनुहुन्छ, जहिले पनि उहाँले हाम्रो साथमै बस्नुहुन्छ। त्यसै कारणले हामी सन्तुष्ट हुन सक्छौँ। अनि त्योभन्दा बाहिर हामीलाई केही पनि छैन। ल, अन्तिम पद म तपाईँलाई दिन्छु, मत्ती 5:6 पद।
धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
तपाईँ धार्मिकताको लागि बोकाउनुहुन्छ भने तपाईँ के हुन्छ? तृप्त हुन्छ, होइन? तपाईँ भरिनुहुन्छ। म तपाईँलाई अघि नै भनेको नि, हामी किन दह गर्छौँ? किनभने हाम्रो भित्र कहिले कहिले पल्तो हुन्छ अनि कहिले पनि बढ्दैन। अझै चाहियो यो, अझै चाहियो यो, हाल्दै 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 अनि शान्ति अझै छैन, अझै भोक लाग्छ, अझै भोक लाग्छ, अझै यो पनि पैसा चाहियो, ऊ पनि चाहियो मलाई, तर अझै भोक लाग्छ। अनि बाइबलले स्पष्ट बोल्छ, तपाईँ भोक लाग्ने होइन, तपाईँ तृप्त होइन, तृप्त हुने मन लाग्छ भने तपाईँ धार्मिकतालाई खोज्नुहोस्। अरूले भर्दैन हामीलाई, अरूले हामीलाई सन्तुष्टमा पर्दैन। धार्मिकतालाई खोज्नु। धार्मिकता भनेको को हुन्छ? परमेश्वरले धार्मिकता दिन्छ, परमेश्वरले सन्तुष्टि त्यसरी दिन सक्नुहुन्छ। प्रेम अर्को मान्छेको कुरालाई लोभको माथि लोभ मान्दैन। अर्को मान्छेको मण्डली ठुलो छ मेरो भन्दा, अर्को मान्छेको घर मेरो भन्दा राम्रो, अर्को मान्छेको शक्ति मेरो भन्दा धेरै छ, अर्को मान्छेको पसल मेरो भन्दा राम्रो चल्छ। प्रेमले त्यस्तो कहिले सोच्दैन, किनभने प्रेमसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको साथमा परमेश्वर छ भने तपाईँको जीवनमा शान्ति हुन सकिन्छ। शान्ति छैन भने पश्चाताप गर्नुहोला। शान्ति छैन भने परमेश्वरसँग क्षमा मागेर तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वर म सन्तुष्ट पाउने चाहन्छु, म तृप्त हुन चाहन्छु, भरेको हुन चाहन्छु, सन्तुष्ट पाउने चाहन्छु। तपाईँ प्रार्थना गर्नुहोस् अनि त्यसरी तपाईँ अरूलाई पनि प्रेम देखाउन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी दह गर्ने मान्छे होइन, तर हामी प्रेमहरूलाई दिन सक्ने व्यक्ति हो हामी होस् भनेर प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि तपाईँले दिनुभएको छ। अनि हामी क्षमा माग्छौँ, मैले क्षमा माग्छु। कहिलेकाहीँ अर्को मान्छेको कुरा देखेर मलाई धरा लाग्छ, मलाई यस्तो गर्ने हुन्थ्यो, त्यो ठाउँमा जाने हुन्थ्यो, यस्तो बस्ने पाउने हुन्थ्यो, यस्तो खाने पाउने हुन्थ्यो बोल्छु। तर परमेश्वर क्षमा दिनुहोस् अनि तपाईँले मात्रै शान्ति दिन सक्नुहुन्छ। अनि तपाईँको उपस्थिति हाम्रो जीवनमा माग्छु। प्रत्येकजना विश्वासीको जीवनमा तपाईँको उपस्थिति होस् अनि उनीहरूको जीवनमा शान्ति तपाईँले ल्याउनुहोस् अनि आराम तपाईँले ल्याउनुहोस् अनि भित्रदेखिको आनन्द खुसी ल्याउनुहोस् म बिन्ती गर्छु। धन्यवाद दिन्छु परमेश्वर। अनि यो आउने दिनमा त्यो शान्तिले समाजले देख्न सकोस्, त्यो खुसी त्यो समाजले देखेर उनीहरू पनि विश्वास गर्न सकोस् म बिन्ती गर्छु। येशू ख्रीष्टको नाममा माग्छु, आमेन। हुन्छ, जय मसीह।
हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।